मुख्य चाड दशैं, तिहार, छठमा विदेशी सामानहरू बजारमा प्रशस्त देखिन्छन्। हुन त नेपाली बजारमा अन्य समयमा पनि विदेशी सामानहरूको प्रयोग हुने गर्छ नै, तर चाडपर्वको समयमा भने बजारमा विदेशी सामानले अड्डा नै जमाउँदै आएका छन्। दशैंमा बजारमा विशेष गरी लत्ता कपडा र विभिन्न खाद्य सामग्रीको बिक्री हुन्छ। नेपालमा लत्ता कपडा छिमेकी मुलुक भारत, चीन, बंगलादेश लगायतका देशहरूबाट ल्याउने गरिन्छ। त्यस्तै तिहारमा चाहिने सामग्रीहरू फूल, माला, भाइ मसला, रङ, विद्युतीय बत्तीहरू भारत र चीनबाट ल्याउने गरिन्छ भने छठमा चाहिने आवश्यक सामानहरू पनि भारतबाट बढी ल्याउने गरिन्छ। नेपालीहरूको चाडपर्व भए पनि चाडपर्वमा प्रयोग हुने सामग्रीहरू सबै विदेशबाट ल्याउन विवश बनेको व्यापारीहरूको भनाइ छ।
महँगो ठिक ठिकै छ, धेरै छैन। हामी त्यो पशुपतिबाट लिएर आउँछौँ, कुनै इन्डियाबाट लिएर आउँछौँ।
कुनै कुनै सामानहरू महँगो हुन्छ, बढ्ने। अब यही त सिजन अनुसारको सामानहरू धेरै फल्ने थोरै फल्नेमा त्यसमा फरक पर्छ होइन। कहिले महँगो कहिले सस्तो हुन्छ। अरू सामानहरू त उही हो भाउ।
चाडबाडमा चाहिने सामग्रीको मूल्य पनि हरेक वर्ष बढ्ने हुँदा गरिब नेपालीहरूको थाप्लोमा बोझ थपिँदो छ। लत्ता कपडादेखि अन्य सामग्री सबै विदेशबाट ल्याइनु सरकारको कमजोरी भएको सर्वसाधारणको निष्कर्ष छ।
हामीले भारतमा त्यस्तो धेरै यसरी डिपेन्ड हुनु हुँदैन, आफ्नै देशमा उत्पादन गर्नुपर्छ र हामी सक्छौँ पनि। हाम्रो पपुलेसन इनफ छ हामी आफ्नै देशमा प्रड्युस गर्नलाई। त्यही भएर बाहिर मान्छे जानुको सट्टा होइन, कतार दुबईहरूमा जान्छ त यहीँ केही राम्रो गरेर यहीँ उत्पादन गरेर देशको इन्कम बढायो भने बरु एक्सपोर्ट गरेर आफ्नो देशको ओभरअल इन्कम बढाउँदै राम्रो हुन्छ भनेर सरकारलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
3 दशक अघिसम्म नेपालको आयातको तुलनामा निर्यात बढी थियो, तर मुलुकमा भएको राजनैतिक अस्थिरताको असर आर्थिक क्षेत्रमा मात्र परेन, सुन फलाउने हजारौं हातहरू विदेशी भूमिमा पुग्यो। आफ्नो खेतबारी बाँझो राखेर विदेशको भूमिलाई उर्वर बनाए नेपाली युवाहरूले। परनिर्भरताले देशलाई कंगाल बनाउन खोज्दैछ। अब त आफ्नै माटोलाई माया गर्ने हो कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।